हजुरहरूले मलाई जो विश्वासका साथ अवसर दिइबक्स्यो, त्यसप्रति म कृतज्ञता जाहेर गर्छु, आभारी छु। किनभने भागवत कथा तपाईहरूलाई मात्रै होइन, यो कथाको फल पाइने हामीलाई पनि 10% होइन पाउँछौँ हामी।
बिल्कुल।
त्यसैले त्यो प्रतिशतको हिस्सेदार बनाइदिनु भएकोमा हजुरहरूप्रति साह्रै साह्रै चाहिँ आभारी छु। अर्को कुरो के हो त भन्दाखेरि अब मामाले भन्नुहुन्छ पुरा मन्त्र ब्राह्मणहरूसँग मेरो निवेदन के छ भन्दाखेरि कि शक्ति तपाईँहरू हो, म खालि पाठ मात्रै गरिदिने हो, त्यो ऊर्जा दिने तपाईँहरू हो र यो विभिन्न चाहिँ क्षेत्रबाट। त्यसैले के भनिएको छ त भन्दाखेरि कि ब्राह्मणको अधीनमा मन्त्र हुन्छ होइन, र मन्त्रहरूको अधीनमा को हुन्छन्?
मन्त्र हुन्छ,
देवताहरू हुन्छन्।
देवताहरू
त्यसैले ब्राह्मणहरूले चाहिने जो मन्त्रको जाप ओम नमो भगवते वासुदेवाय होइन, उहाँले भनिसक्नुभयो, तैपनि म एउटा प्रस्ट्याइदिन्छु।
अझ
त्यसैले हजुरहरूको कर्तव्य र भनेको के हो भने मलाई ऊर्जा दिने व्यासलाई र मन्त्रलाई चाहिने जो आफ्नो जप गर्ने, जसबाट देवताहरूलाई चाहिँ आवाहन गर्ने होइन।
आवाहन गर्ने।
देवताहरूको आवाहन त हामीले हिजो गरिसक्यौँ, तर उहाँलाई 7 दिनसम्म चाहिँ अविच्छिन्न रूपमा, किनभने भगवान् श्रीकृष्णले भन्नुभएको छ कि तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ त वैकुण्ठवासी भगवानको जय भन्यो, तर नाहम बसामी वैकुण्ठे होइन भनेर भन्नुभएको छ।
बसामी
म त वैकुण्ठमा बस्दैन, जहाँ नाम सङ्कीर्तन भइरहेको हुन्छ, जहाँ हरिकीर्तन भइरहेको हुन्छ, जसको हृदयले मलाई चाहिँ सधैँ सम्झिरहेको हुन्छ, भक्ति गर्छ, त्यसको हृदयमा हुन्छ र त्यही लोकमा हुन्छु म, विचरण गरिरहेको हुन्छु।
जसले भक्ति गर्दछ त्यसकै हृदयमा। हो।
चाङ्गल उता खन्याउन नभइदियो भाइले।
त्यसैले म चाहिँ वैकुण्ठवासी होइन, मलाई भन्ने मात्रै हुन्, म वैकुण्ठ होइन, म त भक्तको हृदयवासी हो, भक्तवासी हो भनेर भन्नुभयो। त्यसैले यो अवसर जुन 7 दिनको हो, परीक्षितले जस्तो अघि मामाले भन्नुभयो र परीक्षितले कसरी मुक्ति पाउनुभयो भन्नुभयो, 7 दिन
शिव
र 7 दिनको लागि कर्तव्य हो, त्यसैले हामी
गंगाधराय, हर हर भोले नमः शिवाय।
होला होला, डाक्टर होला, व्यापारी होला, कोही शिक्षक होला, प्राध्यापक होला, कोही केही होला, तर अहिलेको लागि यो 7 दिनको लागि हामी ऋषि भएको हुनाले आचरण भगवानको नाम वाचन
सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय।
मानसिक कमजोरी जाउँला भयो जानकारी र आज
सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय।
र होइन बादल
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
प्रतिकार गर्ने होइन। र हामी यसैमा समर्पित हौँ र समर्पित रहौँ। 7 दिनसम्म समर्पित हौँ।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैको चाहिँ भगवान्को आशीर्वादबाट नपाउने काम उहाँहरूको हामीबाट होस्, सबैबाट। र कथा श्रवण श्लोकवार भनेर गर्छौँ।
विश्वेश्वराय शिव विश्वेश्वराय, हर हर भोले नमः शिवाय।
अहिले हामी सानो कुरा हुन्छ,
विश्वेश्वराय शिव विश्वेश्वराय, हर हर भोले नमः शिवाय।
उहाँलाई सबैको सम्भव हुँदैन, तैपनि एक आध अध्याय बिहान बेलुका यसो सोचेर सुनिदिनु हुन्छ, म अनुरोध गर्दछु। आदरणीय काका हुनुहुन्छ र उहाँलाई धेरै अनुभव छ होइन, र मसँग म जति म डिग्री नभए पनि तर उहाँसँग धेरै अनुभव भएको हुनाले त्यो अनुभवलाई जति सक्यो त्यो अनुभवलाई र बिचमा केही ऊ भयो भने तलमाथि म सकिनला, म
कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय।
र उहाँकै आशीर्वाद
ॐ नमः शिवाय, ॐ।
को, कैलाशवासी सदाशिवजी को, महाकाली को, महालक्ष्मी को, महासरस्वती को, सम्पूर्ण देवताहरूको, इष्ट देवताको, कुल देवताको, ग्राम देवताको, काली माताको, नौ देवताको, भेलबुङ्गी बेतालको, सम्पूर्ण इष्ट देवताहरूको, सनातन धर्मको, 40 नगरीको, 40 ब्रह्मस्थानको, फेरि बोले सनातन धर्मको।
योगमार्गस्तवांसितौ जनाघासुरायन्ते षाट् दुष्कर्मकारिण ये सन्तो विसीदन्ति प्रेर्ष्यन्ति सा तव धत्ते धरे त्वे धीमा सतीर पण्डितो तव अस्पृश्यानावलोके यं शेषवार करिधरा वर्षे वर्षे क्रमाजाता मङ्गलं नाविदर्यते न तामपि सदैशाकं कोऽपि पश्यति साम्प्रतम् उपेक्षितानुरागान्धैर्जर्जरत्वेन संस्थिता वृन्दावनस्य संयोगात् पुनस्तं तरुणेन वा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च अत्रै मोग्रागभावानां जरामविमुच्यत किञ्चिदात्मा सुखे देव प्रसुप्तिर्मन्यते अनयो भक्तिर्वा।
प्रेम से बोलो श्रीमद्भागवत महापुराण को, लम्बोदर गणेश जी को, साम्ब सदाशिव जी को, योग्यकर्ता को, श्रोतागणों को, भक्तजनों।
कलियुग आफैमा चाहिने जो बडा अनौठो छ र यसको मुक्ति पाउनको निमित्त, यसबाट छुटकारा पाउनको निमित्त के उपाय छ भनेर एउटा प्रश्न गर्नुभयो। अनि अर्को के भयो त भन्दाखेरि कि अनि ती परीक्षितले यस्तो कलियुगलाई किन शरण दिए हैन, शरण दिनुको कारण के थियो, मारिदिनु पर्थ्यो कलियुगलाई, ऊ त त्यो बेला चाहिँ शक्तिवान थिए राजा भनेर अर्को प्रश्न गरे। र त्यसपछि के भएन त भन्दाखेरि कि यो कलियुगमा अनि उपाय के छ त हैन, मुक्तिको उपाय के छ र भक्तिको उपाय के छ, यी यावत प्रश्नहरू शौनकादि ऋषिहरूले सूतजीसँग सोद्धा सूतजीले के भन्नुभयो भने कि कलियुगमा भक्ति रे हैन, भक्ति रेकैव छ भनेर चाहिँ एउटा श्लोक भनेका छन् हैन। र कलियुगमा केवल चाहिँ भक्ति मात्रै चाहिँ एउटा ठुलो छ। र भक्ति भन्नाले कस्तो भक्ति त भन्दाखेरि हामी यज्ञ आदिद्वारा पनि भक्ति गर्छौँ एक। अब पहिलेका ऋषिमुनिहरू हजारौँ वर्ष उनीहरूको आयु पनि धेरै हुन्थ्यो, त्यसैले 1000 वर्षसम्म तपस्या गरे भनेर भन्छ होइन। अब हाम्रो त एउटा प्रश्न त्यो पनि गरेको छ कि कलियुगमा छोटो आयु छ, थोरै आयु छ मान्छेको, 100 वर्ष आयु, त्यो पनि 100 वर्ष भने को बाँच्ता, 60 70 80 होइन, 50 60मा गइहाल्ने। त यस्तो अवस्था छोटो समयमा भगवानको आराधना गरेर मुक्ति पाउने उपाय के छ भनेर पनि सोधे। र सोद्धाखेरि उनले के भने त भन्दाखेरि कि कलियुगमा पहिले त उसलाई कलिलाई किन मारेनन् भन्ने प्रश्नको उत्तरमा कलिमाका एउटा विशेषता पनि छन् भनेर भने। कलियुगमा जहाँ मानिसको आयु छोटो छ त्यहाँ भक्ति गर्ने मुक्ति पाउने उपाय पनि चाहिँ थोरै छ, छोटै छ भनेर चाहिँ। त त्यसमा के छ त भन्दाखेरि के भगवानको नाम सङ्कीर्तनले गर्दा भइहाल्ने, पुग्ने। भगवानको नाम सङ्कीर्तन गर्दा त्यो जहाँ पनि काम गर्ने कर्ममा, जहाँ पनि घरभित्र बाहिर जहाँ पनि चाहिँ भगवानको नाम स्मरण गर्नाले मुक्ति पाइने वा कयौँ पापहरूबाट छुटकारा हुने। अब यसै बेला यो कुकुर छैन जो लाग्यो अब अनि अब तिनलाई धपा कुट्याजना त एउटा त त्यो भयो। अर्को अनि पछि महात्म्यमा के भनियो त भन्दाखेरि कि त्यो सुजी भन्नुहुन्छ, म एउटा तपाईँहरूलाई राम्रो चाहिने जो कथा सुनाउँछु भनेर भने र अनि नारद र भक्तिको कथालाई चाहिँ उनले जोडे। नारद र भक्ति भनेको नारद पृथ्वीमा यो कलियुगमा के उपाय छ त, यहाँका मानिस कस्ता छन् भनेर अध्ययन गर्नको निमित्त निस्किनु भयो होइन। कहाँका मानिस के गर्छन् के गर्छन्, अनि भक्ति धर्म कर्म कहाँ छ, यज्ञ आदि कहाँ छन्, एउटा सर्वेक्षणको लागि पृथ्वीमा आउनुभयो। र पृथ्वीमा घुम्ने क्रममा एक ठाउँमा चाहिँ एकजना एउटा महिलासँग भेट भयो र त्यो महिलासँग दुईजना छन् बुढा बुढा अलि, र तिनीहरू पनि सँग भेट भयो। र अनि तिमी को हौ के हौ भने अनि नारदजी हिँड्दै थिए र भक्ति अब अहिले परिचय भएको छैन, ती महिलाले ती नारीले तपाईँ जस्तो योगीसँग भेट भयो, मेरो चाहिँ होइन तपाईँ को हो के हो भनेर भन्दा म नारद हुँ र यो कर्ममा चाहिँ घुमिरहेको छु, डुल्दैछु भनेर भन्दा अनि तपाईँ को त भन्दाखेरि कि म भक्ति हुँ र यी मेरा छोरा हुन्, को त ज्ञान र वैराग्य।
ज्ञान।
र अनि त्यसो भए अच्छा अब यिनीहरू चाहिँ उठ्दै उठ्दैनन् होइन, यी सुतेका सुतै छन् र म भक्ति छु, अलिअलि चाहिँ अलिअलि तरुनी छु, धेरै तरुनी होइन भनेर जानु। त्यो बुढा आश्चर्यको कुरो के हो त भन्दाखेरि आमा तरुनी, छोरा चाहिँ जो बुढा उठ्नै नसक्ने त्यस्तो स्थितिमा भनेर भने।
बुढा। हजुर।
त भन्न खोजेको के हो त भन्दाखेरि कि कलियुगमा वैराग्य छैन हजुरको।
छैन।
अस्ति चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भने, अनि बालकृष्ण क्षेमाले के भने त भन्दाखेरि ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ होइन। विज्ञानको अन्त्य चाहिँ राम्रो हुँदैन होइन। अब यो गाउँ गाउँमा चाहिँ अध्यक्षका गएर रोड जानै पड्या होइन, अनि यी जङ्गल सङ्गल चाहिँ जो सब विनाश, अब हिउँ पड्न छोड्यो, पानीका मूल सुकिगया, उमिसिया, यी त के हो त भन्दाखेरि यो भौतिक विकासले गर्दा हो।
सुकिहाल्यो।
हामी भौतिक विकास हामीलाई सजिलो चाहियो, सोझो चाहियो, भोलिको लागि हामीले सोचेका छैनौँ। पर्यावरणले गर्दा यो आज कति महिना दसैँपछि बेली नमासीको पानी पऱ्यो, आज नमासीका छिटा पऱ्यो, त्यो पनि अब कहाँ कहाँ पऱ्यो त्यो हो। त त्यहीले के त भन्दाखेरि रोई विज्ञान मर्दछ, विज्ञान भौतिक विकास त चरम चाहिँ उसमा छ। अहिले हामी के भन्दछौँ भने ग्लोबलाइजेसनको कुरा गर्छौँ, विश्व एउटा गाउँ हो भन्छौँ हामी, तर विश्व एउटा गाउँ त छ निश्चित पनि। किन त भन्दाखेरि अहिले हामी अमेरिकामा बसेको आफ्नो मान्छेसँग अहिले यहीँ मोबाइलमा कुरा गर्न सक्छौँ, तर त्यसलाई चाहिँ त्यो सत्य होइन भने आज फेरि एउटा साहित्यमा अर्धसत्यको सिद्धान्त चाहिँ जो हामी पढ्छौँ कि त्यो के त भन्दाखेरि त्यो अर्धसत्य हो, किनभने उसँग बोली पनि रहेछौँ, मुख पनि देखिरहेछौँ होइन, कुराकानी अनुहार पनि देखेका छौँ, तर त्यो जुन जो नजिक बसेको हो, जो ऊ हुन्छ त त्यो त होइन, त्यो अर्धसत्य हो। त त्यो भर्चुअल रियालिटी होइन कि के भन्छन् त्यसलाई। अनि त्यस्तो उसमा त्यस्तै चाहिँ अहिले के छ त भन्दाखेरि कि संसारमा भौतिक विकास त भएको छ, त्यसलाई हामीले छैन भन्नु हुँदैन, ज्ञान छैन भन्ने कुरो होइन। तर ज्ञान भन्नाले त्यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि विज्ञान भन्यौँ उनले। त्यो जहाँ प्रयोगात्मक रूपले कुनै शिक्षाको ज्ञानलाई चाहिँ प्रयोग गरिन्छ त्यसलाई चाहिँ विज्ञान भनिन्छ।
प्राप्त छैन।
जहाँ सिद्धान्तमा मात्रै कुनै कुरा रहन्छ भने त्यो के हुन्छ, त्यो ज्ञान मात्रै हुन्छ। त यो ज्ञान भनेको दुई किसिमले भने मैले, आध्यात्मिक र भौतिक। हाम्रा पूर्वजहरूको ज्ञान छ एक, त्यसमा भूगोलको ज्ञान छ दुई, ईश्वर सम्बन्धी विभिन्न अवतारहरूको बारेमा जानकारी छ तीन, त्यसपछि अनि विभिन्न तत्कालीन त्यस बेलाका विभिन्न व्यक्तिहरूले, ऋषिमुनिहरूले वा अरूहरूले गरेका कर्म र ती कर्महरूको फल उनीहरूले के कस्तो पाए। जस्तै आज एउटा कथा चाहिँ आएको छ, हिरण्याक्ष वधमा गएर हामीले पाठ समाप्ति गऱ्यौँ र हिरण्याक्ष वधमा के त भन्दाखेरि तिनीहरूले पूर्व जन्ममा के गरेका थिए र अनि त्यसपछि उनले के जुनी पाए, राक्षसको जुनी पाए र द्वारपाल थिए उनका होइन, त्यसपछि राक्षसको जुनी पाए र राक्षसको जुनीबाट अनि त्यसपछि फेरि चाहिँ भगवानको आराधना गर्दा उनीहरूले फेरि उनीहरू भगवत भक्त भएर चाहिँ जन्मे।
जय र विजय।
र त्यसपछि चाहिँ हिरण्यकश्यपु र प्रहलादको कुरा पनि आउँछ, अरू अरू कुरा पनि आउँछ र कर्मको फल सबैले भोग्नुपर्छ भनेर चाहिँ जो तिनीहरूले सन्देश दिएका छन्, आफ्ना कर्महरूको फल सबैले भोग्नु पर्दछ भन्ने यस्ता कथाहरू चाहिँ जो पुराणमा छ। श्रीमद्भागवतमा जसले गर्दा जसमा हामी जे कर्म गर्दछौँ त्यसको फल कुनै न कुनै बेला अवश्य पनि हामीले नपाए पनि हाम्रा सन्तानहरूले पाउँछन्। त्यसैले हामी कहिलेकाहीँ के भन्छौँ त भन्दाखेरि पितृदोष भनेर भन्छौँ। पितृदोष भन्नुको कारण के त भन्दाखेरि के पितृहरूले कुनै त्यस्तो कर्म गरे वा हामीले पितृहरूलाई सन्तुष्ट गर्न सकेनौँ। दुईवटा विकल्प छन् या त कारण छन्। एउटा पितृहरूलाई आफूले गरेका कर्महरूको प्रभावले उनका सन्तान वंशज, जो वंशज भनेको त्यो रगतले पछि पनि त्यसले त्यस्ता उसले पनि फल पाउँछ एक। अर्कातिर के त भन्दाखेरि हामीले पितृहरूलाई सन्तुष्ट गर्न सकेनौँ र सकेका छैनौँ, उनको असन्तुष्टिलाई सन्तुष्टिमा परिणत गर्नको निमित्त हामीले हैन केही कर्म नगरेका हुनाले हामी पितृदोषबाट मुक्त हुन सकेका छैनौँ। अब कथाहरू धेरै छन्, तर संक्षेपमा म के भन्छु भनेपछि श्रीमद्भागवत पुराण पनि यस्तो एउटा त्यस्तो ग्रन्थ हो जसमा पितृदोषबाट निवृत्त हुन्छ मानिस। जुन कथा श्रवणले गर्दा वा जुन यो यज्ञको आयोजना गर्दा र 7 दिनसम्म सभक्ति भक्तिपूर्वक कथा सुन्ने व्यक्ति पितृ ऋणबाट मुक्त हुन्छ वा पितृदोषबाट पनि मुक्त हुन्छ। पितृ ऋणबाट पनि मुक्त हुन्छ, पितृ ऋण अलग हो फेरि, र पितृदोष पनि अलग हो, मुक्त हुन्छ भन्ने हाम्रो विश्वास र मान्यता रहिआएको छ। र किन त भन्दाखेरि के जस्तै धुन्धुकारी र उसको कथा हैन, कसको? धुन्धुकारी र गोकर्णको कथा।
गोकर्ण।
अब धुन्धुकारी र गोकर्णको कथा कस्तो हो त भन्दाखेरि यसको अब वैज्ञानिक आधार भनेको यहाँ गणेश सर पनि हुनुहुन्छ, उहाँले अलिकति विस्तारमा बुझ्नुहुन्छ र म छोटकरीमा भन्छु। कुरो के हो त भन्दाखेरि के आमाको हाम्रो संस्कार जस्तो छ, हाम्रो घरको वातावरण जस्तो छ, आमा वा जन्मदिने आमाको संस्कार र विचार कस्तो छ, उसको खानपान कस्तो छ, उसको चरित्र कस्तो छ, त्यो आधारमा सन्तान पनि त्यही अनुरूप हुन्छ। त्यसैले एक अर्कातिर के त भन्दाखेरि के यदि कसैले आफ्नो धर्म निर्वाह गर्दैन र उसबाट पलायन हुन्छ, भाग्छ भनेपछि र त्यसले के गर्छ त भन्दाखेरि एउटा दुष्परिणाम ल्याउँछ, नराम्रो परिणाम ल्याउँछ।
यो त्यही छ भाँच्र भन्थ्यो यसलाई।
धुन्धुकारी त्यसैको परिणाम हो। किन त भन्दाखेरि उसले धुन्धुकारीको आमाले के गरी त भन्दाखेरि के आफ्नो धर्म, म आमा हुन चाहन्न, दुःख हुन्छ हैन, प्रसव पीडा हुन्छ, अरू अरू के के हुन्छ भनेर हैन, त्यो झन्झट उसको गु मुत पुछ्ने कहाँ बवाल गर्छु म त भन्न खोजेको के त भन्दाखेरि आफ्नो मार्गबाट, आफ्नो धर्मबाट त्यो हैन, उनको त प्राकृतिक चाहिँ अधिकार हो त्यो, र प्रकृतिले दिएको भनौँ न, त्यो प्रकृतिको दिएको कुरोलाई प्रकृतिलाई चुनौती दिने र प्रकृतिलाई दुत्कार्ने र नकार्ने व्यक्तिबाट जन्मेको सन्तान त्यस्तै हुन्छ धुन्धुकारी जस्तै। र धुन्धुकारी त भयो, तर धुन्धुकारीलाई अब मुक्ति दिने कस्तो त भन्दाखेरि के जस्तै गोकर्णले धुन्धुकारीको के गर्यो त भन्दाखेरि आफ्नो बुबा लगायत उसको धुन्धुकारीको पनि धुन्धुकारी पनि प्रेत योनिबाट मुक्त भएको कथा। आखिरी त्यही कथाको सार त्यति त हो नि।
भागवतमा त्यही हो।
फेरि यो भागवतमा भागवत लगाउँदा यस्तो हुन्छ भनेर भगवान कृष्णले वा कुनै भगवानले भनेको छैन, यो पद्म पुराणमा भनेको। जब हामी कुनै व्यक्ति राम्रो छ, असल छ भने अर्काले भनिदिनु पर्यो क्या हजुरको, म खुबै निको छु भनेर मैरो भने त कोही नपत्याउने, एक अर्कातिर आफैलाई ठुलो मान्नु छ, यो आफ्नो प्रशंसा आफै अग्लो छ भन्ने। त्यसले आफ्नो प्रशंसा भागवतले गरे आने यहाँ थियो। यहाँ हामी जति महात्म्यको पाठ अध्याय छौँ, 7 अध्याय छन्, त्यो पद्म पुराणले भनेको छ, पद्म पुराणमा वर्णन गरेको छ। त्यसले भागवतले भनेको छैन, पद्म पुराणले भन्यो कि यसरी यसरी धुन्धु भागवत लगाउँदा र उसले गोकर्णले धुन्धुकारी र चाहिँ उसको ऊ छ भनेको हामीले 7 गाँठा भएका बाँस कहीँ लगाएका छौँ यहाँ होइन।
लगाएको छ।
त्यो कथा चाहिँ हामी क्रमशः भन्ने छौँ भोलिदेखि, यदि बत्तीले र समयले परिस्थितिले साथ दियो भने। अझ झिक्कै पाठ भयो, गलिया दिन त परीक्षामा आएर भन्नुपर्छ, अनि गाजीमा लाउनु पर्छ मैले होइन। अनि त त्यो त यी कुराहरू के हुन् त भन्दाखेरि के यो सप्ताह यज्ञले एउटा त अन्य भगवत जस्तै कलौ केशव कीर्तनाथ भनिदियो, एउटा ज्ञान के दियो त भन्दाखेरि कलियुगमा जप तप हैन तपस्या, पहिलेका ऋषिमुनिहरू तपस्या गर्थे त कसमा, सत्ययुगमा। अनि द्वापर र उसमा चाहिँ के गरे त भन्दाखेरि के यज्ञ आदि गर्थे हैन। र तर कलियुगमा के भनेको छ भने कलौ केशव कीर्तनाथ, उनको स्मरण गर्दै हैन यस्तो आयोजना गरेर कहिलेकाहीँ कीर्तन गर अथवा आफ्नै घरमा आफूसँग मनमा नै पनि कीर्तन गर्यो भनेपछि त्यो एउटा मुक्तिको बाटो हो। त्यसैले अरू कुनै चाहिँ गर्नु पर्दैन भनेर भनिएको छ। हुन त अब यसमा यो त अनुष्ठान हो, त्यसैले यसमा कीर्तन मात्रै होइन, यहाँ दान धर्मका कुरा पनि हान्न आज होइन। त दानको महत्त्व आफ्नो ठाउँमा छ, तर के हो त भन्दाखेरि भगवानको स्मरण तपाईँ सधैँ गर्नुहोस् होइन। त्यो दान आदि दिने कुरो, खुवाउने प्याउने कुरा क्षमता छ भने होइन उपयुक्त अवसरमा समयमा समय समयमा दिँदा हुन्छ, ठिकै हुन्छ। नभए भने पहिलो प्राथमिकता भनेको के हो त भन्दाखेरि भगवानलाई स्मरण गरौँ भनेर भन्छ कलिमा। कलौ केशव कीर्तनाथ भनेर भागवतमा स्वयं भनिएको छ। त्यसैले कलियुगमा यो भागवतमा नारदले जब यो नारदले चाहिँ यो कलियुगमा के छ उपाय भनेर चाहिँ जो सोध्नुभयो, अनि त्यसपछि के भन्नुभयो त भने भगवानले कि केही गर्नु पर्दैन, कलियुग जति नराम्रो छ त्यति नै सजिलो पनि छ भने मलाई प्राप्त गर्ने एउटा उपाय स्मरण गर्नुहोस् भनेर भन्यो। त्यसैले म त के भन्छु भनेपछि म धेरै आदर्श र धेरै ठुल्ठुला कुरा गर्दैन हजुर। मैले सिकेको ज्ञान, मैले सबै कुरा प्रवचनको लागि अलग कुरा भयो, तर हाम्रो जीवनमा व्यवहार के गर्नु पर्यो त भन्दाखेरि हामीले सबभन्दा पहिले पितृहरूलाई बिर्सिनु हुँदैन। तपाईँ हामीहरू सप्ताह इतर सप्ताहलाई सबभन्दा पहिले तर्पण गर्दछौँ भनेपछि पितृहरूको स्मरण पहिले। र हाम्रा चाडपर्व आदि सुरु हुन्छन्, सबभन्दा पहिले के हुन्छ त भन्दाखेरि जनै पूर्णिमा पछि पितृ श्राद्ध पक्ष लाग्दछ। त भनेपछि सबभन्दा पहिले पितृहरूलाई तर्पण दिनु र पितृहरूलाई सम्झिनुको अर्थ के हो त भन्दाखेरि हामीले सधैँ पितृहरूलाई सम्झिनु पर्छ। त्यसले सन्ध्या गर्दा पनि गायत्री जपेपछि सामान्य तर्पण चाहिँ दिनुपर्छ।
यस्तो मौका अवसर पाइँदैन। अपार संसार समुद्र सेतव पुनन्तु प्राणं पाद पांसव। हिताय च जगदिताय कृष्णाय गोविन्दाय अच्युतं व्यर्थशोकाय निर्वाणाय समस्ता जगदाधार मूर्तये गुरवे नमः। हे ब्राह्मण देवता, हाम्रो घरमा आइबसेस, हजुरको पाउको चरणले चाहिँ हाम्रो चाहिँ सबै पाप कट्टिहोस् भनेर यस्तो अर्थ हुन्छ। पाद पांसव यफलं कविरादानं यहाँनिर माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरा चेतसा सुन्दरं देवकी नन्दनं सनन्दं ददे। वैष्णवे वैष्णवे शङ्किने तगिरिणे रुक्मिणी रागिणे जानकी जानय वल्लभे वल्लभा यर्तेता यद्मने कंसधोनिशिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजित शरण्यते अच्युतानन्दनं माधवा बद्भुत द्वारका नायकं द्रौपदी राक्षस राक्षस शोभितो सीताया शोभितो दण्डका पुण्यता कारणं लक्ष्मणो नाभितो वानरै सेवितो राष्ट्रसम्पूजितो राघव
पूजितो राघव धेनुकारिष्टको निष्टको
कारिष्टको निष्कविजयिणं
केशिया
पूतना
गोकुल में चमके मथुरा के तारे, गोकुल में चमके मथुरा के तारे,
नमो भगवते वासुदेवाय। हेर्नुहोस् है, यो हाम्रो गाउँको ग्रामीण परिवेशको प्लेटहरू हो। यो एकदमै अर्ग्यानिक पातको दुना टपरी लाउने काम हुँदैछ। सहर बजारतिर यही दुना टपरी बिक्री हुन्छन् हैन। यो पनि एउटा उद्योग हुनसक्छ, उद्यमशीलता हुनसक्छ, यो ग्रामीण घरायसी उद्योग हुनसक्छ। तपाईँहरूले यो बनाएर बेच्न सक्नुहुन्छ बजारमा है। ल हेर्नुहोस्, हाम्रो यहाँ श्रीमद् भागवतमा नै तमलाई सबलाई देखाएको छ हामीले यहाँ। यो देखाइबर यति निको काम दिएर रहेछन् यिनीहरू, यिनलाई यस्तो राम्रो सिप रहेछ भन्ने सबैले थाहा पाउनु भयो।
मार्दयामि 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 मार्दयामि। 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 मार्दयामि।
पाणौ मासायक चारु चापं नमामि राम रघुवंशनाथं। नीलाम्बुजास्यामलकोमलाङ्गं सीता समारोपितवामभागं वंशीधरं वेणुकरं रसालं नमामि कृष्ण यदुवंशनाथं। ल भन नै हो सबैले परिक्रमा। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ल भन। नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भग वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय। अवतार भगवानको, अवतार भगवानको, परमलोक ब्रह्माजीको, परमलोक ब्रह्माजीको, इंद्रलोक उर्वशीको, इंद्रलोक इन्द्रजीको, सनातन धर्मको, व्यास व्यासको, व्यास व्यासको, ब्रह्म समाजको, ब्रह्म समाजको, यस पुण्यभूमिको, यस पुण्यभूमिको, यस यज्ञ महाशयको, यस यज्ञ महाशयको, कर्ताका सकल परिवारको, कर्ताका सकल परिवारको।
दक्षिणा लिने, अरूलाई धेकाइदिनु पर्ने, अरूलाई धेकाउनु पर्ने, दुईजना मात्र लिने,
तैँलाई दिने दक्षिणा
है धेकाइदिने है।
माइती माइती भए तै दिने हो नि दक्षिणा भने।
तपाईँ त दुईजना छन् लिने, दुईजना अरूलाई धेकाइदिने
हो है माइती हुन्न
तिन त छन् हो, तिन त छन् हो।
है, तिन छन् तिन।
तिन छन्।
हेलो हजुर सबैलाई प्रसाद लगाइदिनु हुनेछ ब्राह्मण देवताहरूले यहाँ उपस्थित सम्पूर्णलाई। अनि उहाँ पनि पठाइदिनु हुनेछ तल बजाउने ठाउँ।
पानी त दियो पानी उहाँ।
छोड त उतातिर जाऊँ कि उतातिर। ए ड्राइभर दाइ, घुम्न त्यस्तो त्यो उल्टा काम होइन है, त्यो हामीलाई सबलाई हो यहाँ। ए हाल्देला हो।
शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय।
झरा दिनमा नबिदेखि अलिअलि भित्या भने चाहिँ उहाँ ताल खेला भयो क्या होइन।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव
ए बुझ्यौ।
हर हर भोले नमः शिवाय।
पछाडि गएर खाने त्यहाँ गहिरो छ।
शिवाय।
पहिलाको झट्टु यहाँ खालु कि भन्ने हो, उहाँ बाँकी जाने।
पहिला उहाँका हुन पहिला उहाँका हो।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय। हर हर भोले नमः शिवाय। शिव गङ्गाधराय हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
तल गएर अब
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
तल गएर जग रुद्र, जग जग।
शिवाय नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
कुलो भने कुलो निको निको खाएका।
शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
यो पाकेट खाली ल्याउँ,
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः।
वासुदेवाय। सम्पूर्ण सज्जनवृन्द, ब्राह्मण मण्डली, व्यास ज्यू, व्यास श्री गणेश लगायत सम्पूर्ण मेरा पिता माता, सम्पूर्ण परिवारजन र उपस्थित सम्पूर्ण सज्जन वृन्दहरूमा हामीले माघ 12मा खामो गाडेर फागुन 12मा सप्ताहको सफलतापूर्वक महाज्ञान सप्ताहको सफलतापूर्वक समापन गरेका छौँ। यो एक महिना लामो अवधिसम्म कुनै पनि त्यस्तो खालको समस्या सिर्जना भएन र सफलतापूर्वक हरेक कर्महरू सम्पन्न भए। यसका लागि हाम्रो परमब्रह्मा परमात्मा, हाम्रा पितृदेवहरू, हाम्रा सम्पूर्ण देवी गण देवी देवताहरूको ठुलो दिव्य आशीर्वाद रह्यो र सम्पूर्ण दाजुभाइहरूले यो सम्पूर्ण काममा काँध थापेर आफ्नै काम सम्झेर यो कामलाई सम्पन्न गर्नमा ठुलो योगदान दिनुभयो। तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अत्यन्त विद्वान प्राज्ञिक व्यक्तित्व डाक्टर बद्री शर्मा बिनाडी, जसलाई हामीले व्यासको रूपमा आमन्त्रण गऱ्यौँ। काठमाडौँको बसाइबाट चाल्सासम्मको यात्रा त्यति सजिलो छैन, धेरै कठिनाइहरू छन्, बसाइका, खानपिनका, दैनिक जीवनका धेरै कठिनाइहरू छन्। यस्तो चिसो मौसम, धेरै कुराहरूको अभावको बावजुद पनि उहाँले आफ्नो परिवार, आफ्नो घर सम्झेर यसको नेतृत्व लिनुभयो। त्यसै गरी उपव्यासज्यू, सम्पूर्ण ब्राह्मण मण्डली, हाम्रा पुरोहित गणेश, श्री गणेश प्रभु धर्मदाई, हामी दाई भन्छौँ, हाम्रो पारिवारिक एउटा नाता सम्बन्ध जस्तो पनि रहेको। यसरी हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ। यहाँ चाहिँ नि सम्पूर्ण यहाँका मान्छेहरू, दिलबहादुर दाईहरूले, भूमिनन्द दाईहरू, अब रजबहादुर साहबहरू सबैले आफ्नो जिम्मेवारी मेरै काम हो भन्ने किसिमले निर्वाह गर्नुभयो। सबैले धौला बस्तीदेखि, इनाडादेखि, पोखरीदेखि धेरै ठाउँबाट आएर मान्छेहरू कामै गर्नुभयो। यहाँ रोटी नै पकाउनु भयो, तरकारी पकाउनु भयो। यो कुरा चाहिँ हाम्रो यहाँको एउटा सौन्दर्यता हो यो समाजको, कि हामी एकअर्कालाई सहयोग गर्छौँ, एकअर्कालाई मर्दा पर्दा काँध थाप्ने, सहयोग सद्भाव शुभेच्छा बाँड्ने यो गाउँको एउटा सौन्दर्यता पनि हो। यसलाई बचाइराख्नुपर्छ, यसलाई जोगाइराख्नुपर्छ। र मैले पनि यति चाँडै आएर यस्तो कर्म गर्नमा म एउटा सहायक सदस्य बनाउन सोचेको थिएन। मेरो पिताजीको योगदान हो, पिताजीलाई म नमन गर्न चाहन्छु। र बाँकी समय म व्यासजीलाई केही कुराहरू सन्देशका निमित्त सादर अनुरोध गर्दछु। पिताजी मात्र होइन, माताजी पनि, माताजी र सबै परिवारजन, काका काकी सबै।
हे लम्बोदर सुरपूजिते गुणमये लम्बोदर श्रीयुत श्रीसुन्दो गजकर्णको गजमुखो गम्भीर विद्यागुणी गौर्या पुत्र गणेशेन हरसुतो गोविन्द पूजा कृता यात्रा जन्म विवाह कार्य समये कुर्यात् सदा मङ्गलम्। चाल्सासँग म अपरिचित होइन, चाल्साको धेरै व्यक्तित्वहरूसँग म परिचित छु। यहाँ चाल्सामा नआए पनि तर अन्यत्र जस्ता यहाँका विद्वान प्रशासनिक क्षेत्रका नवराजजी, यहाँ स्वयं जसको सानिध्य पाएर मैले एउटा अवसर पाएँ, आदरणीय मेरो मामा सानिध्यमा मैले यो भागवत सम्पन्न गरेँ। यो पनि एउटा मेरो जीवनको एउटा स्मरणीय अवसर हो र यो सबै अवसर जुटाउने प्रमुख कर्ता मामाहरूलाई र मामाको छोरा अहिले जो भन्नुभयो उहाँलाई 3-4 महिना अगाडि उहाँले मलाई आमन्त्रित गर्नुभयो र अझ यही चाल्साको लक्ष्मी दाईले त सुक्कडको मलाई चाहिँ 6 महिना अगाडि सम्झिनु भएको थियो। म सिलगढी डोटी क्याम्पसमा पढाउँथेँ त्यस बेला। मैले भने म त तपाईँको मान्छे होइन, सरकारको हो, अहिले विश्वविद्यालयको, फुर्सद नहुन पनि सक्छ, तर अब त्यसको लागि भगवत कृपा चाहिन्छ। मैले यो कुरा किन जोडेँ त भन्दाखेरि यस्ता कर्महरू गर्दा भगवानको कृपा नभएर सम्पन्न हुँदैन, चाहेर पनि हुँदैन। म भन्छु भन्न त कि जीवनमा एक पटक यस्तो कर्म गर्नै पर्छ। हिजो अस्ति पनि मैले महात्म्यमा भने कि पितृ उद्धारका निमित्त सबभन्दा पहिले भागवतको पारायण गराउनै पर्छ, गर्नै पर्छ र त्यसको लागि एकल व्यक्ति सम्भव छैन। यहाँ हामी काठमाडौँबाट आयौँ वा भोलि कोही अमेरिकाबाट पनि आउन सक्छ, तर यहाँको समाजले जबसम्म समुदायले सहयोग गर्दैन वा सहयोग पाउँदैन, जुन उहाँले भन्नुभयो हाम्रो समाजको सुन्दर पक्ष भनेको यही हो। यो डोटेली पहिचान पनि हो हाम्रो। मर्दा पर्दा यस्ता उत्सव अवसर यही हो हाम्रो संस्कृति र यस्तो अवसरमा सबैको सहभागिता रहेको छ र उहाँले भनिसक्नुभयो।
र त्यसैले के त भन्दाखेरि निमित्त मात्रम भवमेक साक्षी, कर्ता त खालि एउटा निमित्त मात्रै हो। यो सबै सम्पन्न गर्ने तपाईँहरू सबैको चाहिने, चाहे त्यो धौला बस्तीको होस्, चाहे इनाडाको होस्, चाहे लयटीको होस्, चाहे उतातिर चाहिने जो उतासम्म चाहिँ उताको क्षेत्र होस् अथवा यता क्षेत्र होस्, हाम्रो गाउँपालिका र अन्य क्षेत्रबाट आएका सबैको सहयोग चाहिँ अविस्मरणीय रहेको छ। मैले पनि देखेँ, खान पिन यताउता जुन बेला जे जस्तो। त्यसैले श्रीमद् भागवतको महत्त्वको बारेमा मैले हिजो पनि भनिदिएँ कि बरु त्यो महात्म्यलाई अरू कुराहरूलाई मैले छोट्याएर थोरै मात्रामा के भनेको थिएँ त भन्दाखेरि के यो सबै केवल धनले मात्रै हुँदैन, मनले मात्रै पनि हुँदैन। त्यो त के हो त भन्दाखेरि के जबसम्म भगवानको कृपा हुँदैन हामीमाथि तबसम्म हामी त्योबाट चाहिँ वञ्चित हुन्छौँ। त्यो चाहे कर्ता होस्, चाहे जुन मैले आज व्यासको अभाग्यले व्यासको आसन पाएँ, त्यो पनि मेरो एउटा कुनै पूर्वजन्म वा यो जन्मको चाहिँ कुनै सत्कर्मको फल हो मैले सम्झेको छु। र हजुरहरूले सम्झिनुभयो, म आएँ, म खुसी छु। यस्ता अवसर अब उमेरले कहिलेकाहीँ अब केही वर्षपछि म सक्दिनँ भन्ने अवस्था पनि आउन सक्छ। तर अहिलेसम्म मेरो बुवाले एउटा अर्ती दिनुभएको छ कि त पढिबर आएछ बा लाना भयो, पलाडी भयो, घाँगल भयो र आफ्ना इष्टमित्रले त जतिसुकै ठुलो भए पनि, जतिसुकै विद्वान भए पनि र आफ्ना इष्टमित्रले सम्झ्यो भने त नाइ नभन्नु। किनभने मेरो पहिलो भागवतमा नै मैले प्रशंसा पाएको थिएँ। मेरो स्वर अहिलेको जस्तो होइन, सबैले ऊ भाइहरूलाई थाहा छ, यो त वास्तवमा घाणु हो भनेर भन्थे। सायद मैले त्यो बेला कहीँ डेउडा गीतहरू गाउने प्रयास गरेको भए म गायक पनि हुन्थेँ होला, किनभने मेरो स्वर पक्कै पनि राम्रो थियो र सबैले प्रशंसा जति पनि भागवत गरेँ 25-26वटा मैले।